तुर्कीको इस्तानबुलमा शान्ति वार्ता जारी रहँदा पाकिस्तान अफगानिस्तान बीच सीमामा फेरि झडप भएको छ। पाकिस्तानको इन्टर सर्भिस पब्लिक रिलेसन्सले आइतबार जारी गरेको विज्ञप्ति अनुसार उक्त झडपमा 5 पाकिस्तानी सैनिक र 25 विद्रोही लडाकु मारिएका छन्। यो घटना दुई छिमेकी राष्ट्रबीच वर्षौंदेखि जारी घातक द्वन्द्व अन्त्य गर्ने उद्देश्यले इस्तानबुलमा भइरहेका शान्ति वार्ताको क्रममा भएको हो। इन्टर सर्भिस पब्लिक रिलेसन्सको विज्ञप्ति अनुसार शुक्रबार र शनिबार लडाकुहरूले अफगान भूमिबाट पाकिस्तानका कुर्म र उत्तरी वजिरिस्तान जिल्लामा घुसपैठ गर्ने प्रयास गरेका थिए। पाकिस्तानी सेनाले यी दुर्गम उत्तर पश्चिमी सीमा क्षेत्रहरूमा भएका घुसपैठ प्रयासहरू सफलतापूर्वक विफल पारेको विज्ञप्तिमा थप भनिएको छ। इन्टर सर्भिस पब्लिक रिलेसन्सले विशेष गरी अफगान भूमिबाट आतंकवादी गतिविधि रोक्ने बारम्बार गरेको प्रतिबद्धतापछि यी आक्रमणका प्रयासहरूले अफगान सरकारको नियतमाथि शंका उत्पन्न गरेको थप जनाएको छ। यद्यपि बेलायती समाचार एजेन्सी रोइटर्सका अनुसार अफगानिस्तानको तालिबान सरकारले तत्काल टिप्पणीका लागि गरिएको अनुरोधमा कुनै प्रतिक्रिया दिएको छैन। तालिबानले लडाकुहरूलाई आश्रय दिएको आरोप निरन्तर अस्वीकार गर्दै आएको छ। पाकिस्तानले सीमापार सैन्य कारबाही गरेर अफगानिस्तानको सार्वभौम सत्ता उल्लङ्घन गरेको आरोप लगाउँदै आएको छ। यस महिनाको सुरुवातमा दुई सेनाबीच भएको झडपपछि थप तनाव बढ्न नदिन पाकिस्तानी र अफगान अधिकारीहरूले इस्तानबुलमा भेटघाट सुरु गरेका थिए। यो पछिल्लो घटना सन् 2021मा तालिबानले काबुल कब्जा गरेपछि दुई देशबीच भएको सबैभन्दा घातक सीमा द्वन्द्व हो। पाकिस्तानले लामो समयदेखि काबुललाई अफगान भूमिमा रहेका र सीमापार आक्रमण गर्ने लडाकुहरू विरुद्ध कारबाही गर्न आग्रह गर्दै आएको छ। हालैका लडाकु आक्रमणहरूमा 23 भन्दा बढी पाकिस्तानी सैनिक मारिएपछि पाकिस्तानी सेनाले काबुल र अर्को अफगान प्रान्तमा हवाई आक्रमण गरेको थियो। यसले दुवै पक्षबाट प्रतिशोधात्मक आक्रमणहरूलाई निम्त्याएको थियो। शत्रुता अन्त्य गर्न दुवै राष्ट्रले गएको आइतबार दोहामा युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका थिए। शनिबार पाकिस्तानको रक्षा मन्त्री ख्वाजा आसिफले युद्धविराम कायम रहेको बताउँदै अफगानिस्तानले शान्ति चाहेको विश्वास व्यक्त गरे। यद्यपि उनले इस्तानबुलमा अन्तिम सम्झौता नहुँदै अफगानिस्तानसँग युद्ध भड्किन सक्ने चेतावनी पनि दिएका छन्। पाकिस्तानी सेनाले आक्रमणकारीहरूलाई फिन्ता अल खारिज नामक समूहका सदस्यको रूपमा पहिचान गरेको छ। पाकिस्तानी अधिकारीहरूका अनुसार विदेशी प्रायोजकहरूको समर्थन प्राप्त र अतिवादी विचारधाराबाट प्रभावित लडाकु संगठनहरूलाई यस शब्दद्वारा जनाइन्छ। एक साता अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तान र अफगानिस्तान बीचको द्वन्द्व समाधान गर्न सजिलो भएको दावी थियो। उनले 8वटा युद्ध रोकेको दावी दोहोर्याउँदै यो युद्ध पनि आफूले सजिलै रोक्ने बताएका थिए। ट्रम्पले भनेका थिए, म बुझ्छु कि पाकिस्तानले आक्रमण गरेको छ वा अफगानिस्तानमाथि आक्रमण भइरहेको छ। यदि मैले यसलाई समाधान गर्नु पर्यो भने यो मेरो लागि सजिलो छ। उनले थपे, यसैबीच मलाई अमेरिका पनि चलाउनु छ, तर मलाई युद्ध रोक्न मनपर्छ। किन? मलाई मानिसहरूलाई मर्नबाट बचाउन मनपर्छ र मैले लाखौंको जीवन बचाएको छु। सो अवसरमा उनले आफूले नोबेल पुरस्कार नपाएको कुरा पनि सुनाएका थिए।